नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 31 गते शनिबार। विशेष गरी स्थानीय तहको निर्वाचन मतगणनाको अवस्था कस्तो छ त अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। घोराईको मतगणना सुरु, तुलसीपुरको मतगणना जेठ 3 गतेदेखि। वीरगञ्ज महानगरमा दलका प्रतिनिधि नआउँदा मतगणनामा ढिलाइ। काठमाडौँमा एउटा मतपत्र गन्न 20 मिनेट। चितवनको खैरेनीमा काङ्ग्रेसको अग्रता। झलनाथ खनालको गृहनगरमा एकीकृत समाजवादीको अग्रता। सैना मैनामा झिनो मतले एमालेको अग्रता। अपी हिमाल गाउँपालिका 2 वडामा काङ्ग्रेस र माओवादी उम्मेद्वार निर्वाचित। स्याङ्जाको गल्याङ नगरपालिकामा काङ्ग्रेसको अग्रता। ताजाकोटको 2 वडामा माओवादी विजयी। चितवनको इच्छा कामना गाउँपालिकामा एमालेको अग्रता। ललितपुरमा आज बिहान 11 बजेदेखि मतगणना सुरु। अर्जुन चौपारी गाउँपालिकामा मतगणना रोकियो। मनाङ डिस्याङमा एमाले विजयी। मतगणना जारी रहेका 213 मध्ये 104 स्थानमा काङ्ग्रेसको अग्रता। काठमाडौँ महानगरपालिकाको मतगणना सुरु। देउवाको गृहनगरमा काङ्ग्रेस फराकिलो मतान्तरले अगाडि। मतगणना स्थल पुगे मेयरका उम्मेद्वार बालेन शाह। नेपालगञ्जमा मतगणना सुरु। पाल्पाको माथागढी 8मा काङ्ग्रेसका दिलबहादुर ढेकासहित प्यानल विजयी। भरतपुर महानगरको मतगणना स्थलमा कुर्सी राख्ने कि बेन्च राख्ने भन्नेमा विवाद, कार्पेट राख्ने सहमति। दार्चुलाको मालिकार्जुन 1मा एमालेको प्यानलै विजयी। उदयपुरका 2 स्थानीय तह बाहेक सबैमा मतगणना कार्य सुरु। ओलीको गृहनगर दमक नगरपालिकामा एमालेको अग्रता पछ्याउँदै गठबन्धन। र मलक्वाङमा आफ्नो पक्षमा मत नदिएको भन्दै कुटपिट, 8 जना घाइते। अब सुन्नुहोस् पूरा समाचार। घोराई उपमहानगरपालिकाको मतगणना सुरु भएको छ। बिहान 10:30 बजेदेखि मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिए। घोराई महानगरपालिका वडा नम्बर 14 र 19बाट मतगणना सुरु गरिएको हो। उपमहानगरमा कुल 1,12,927 मतदाता रहेकोमा 76,529 मत खसेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। वीरगञ्ज महानगरपालिकामा राजनीतिक दलका प्रतिनिधि समयमा नआउँदा मतगणनामा ढिलाइ भएको छ। बिहान 11 बजेदेखि सुरु गर्ने भनिए पनि मतगणना सुरु भएको थिएन। वीरगञ्ज महानगरपालिकामा 32वटा वडाको मतगणना गर्नुपर्नेछ। हिजो शुक्रबार सम्पन्न निर्वाचनमा 75.24% अर्थात् 93,782 मत खसेको थियो। काठमाडौँ महानगरपालिकाको मतगणनामा ढिलाइ भएको छ। मतगणना सुरु भएको करिब 1 घण्टामा 7वटा मात्र मतगणना भएको छ। निर्वाचन अधिकृतको कार्यालय स्रोतका अनुसार एउटा मतपत्रको मतगणना गर्न 20 मिनेटसम्म लागेको छ। चितवनको खैरेनी नगरपालिकामा सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार शशि खनियाले अग्रता लिएका छन्। वडा नम्बर 1 र 2 को प्रारम्भिक मतगणना अनुसार खनियाले 427 र एमालेका मेयर उम्मेद्वार लालमणि चौधरीले 228 मत ल्याएका छन्। इलामको सूर्योदय नगरपालिकामा नेकपा एकीकृत समाजवादीले अग्रता लिएको छ। एकीकृत समाजवादीका उम्मेद्वार रणबहादुर राईले प्रारम्भिक नतिजामा अग्रता लिएका हुन्। राईले 158 मत पाएका छन्। राईलाई गठबन्धनका दलहरूले समर्थन जनाएका छन्। एमालेका उम्मेद्वार काजीमान कागतेले भने 152 मत ल्याएका छन्। रूपन्देहीको सैनामैना नगरपालिकामा मेयर र उपमेयर दुवै पदमा नेकपा एमाले झिनो मतले अग्रता कायमै राखेको छ। वडा नम्बर 1 को 500 मत गणना हुँदा नेकपा एमालेका चित्रबहादुर कार्कीले 219 मत र बिना मगरले 233 मत पाएका छन्। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनबाट मेयर उम्मेद्वार काङ्ग्रेसका फणिन्द्र शर्माले 216 र माओवादीका मानबहादुर महतले 224 मत पाएका छन्। दार्चुलाको अपी हिमाल गाउँपालिकाको दुईवटा वडाको मतगणना सकिँदा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका उम्मेद्वार निर्वाचित भएका छन्। वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार पोखरसिंह लोथ्याल 183 मतसहित निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका भरतसिंह धामीले 156 मत ल्याए। यो वडामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले तालमेल गरेका थिए।
स्याङ्जाको गल्याङ नगरपालिकामा काङ्ग्रेसले अग्रता लिएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार गुरु प्रसाद भट्टराईले 1000 मत प्राप्त गरी अग्रता लिएका छन्। गल्याङ 1 को 1572 मतगणना हुँदा एमालेका मेयर उम्मेद्वार सूर्यप्रसाद गैरीले 512 मत ल्याएका छन्। हुम्लाको ताजाकोटका दुई वडामा माओवादीको पुरै प्यानल विजयी भएको छ। वडा नम्बर 1 मा माओवादी केन्द्रका मनलाल रिठाल सहित पुरै प्यानल विजयी भएको हो। वडा नम्बर 5 मा मंगल नेपाली वडा अध्यक्षमा विजयी भएका छन्। चितवनको इच्छा मनोकामना गाउँपालिकामा एमाले अग्रता लिएको छ। वडा नम्बर 1 को 600 मत गणना गर्दा एमालेका गाउँपालिका अध्यक्ष उम्मेद्वार दानबहादुर गुरुङले 284 मत पाएका छन्। सत्ता गठबन्धनबाट काङ्ग्रेस उम्मेद्वार गीता कुमारी गुरुङले 260 मत ल्याएकी छिन्। उपाध्यक्षमा एमालेकी माया सिलवालले 292 र सत्ता गठबन्धनका माओवादी उम्मेद्वार प्रताप गुरुङले 265 मत ल्याएका छन्। वडा अध्यक्षमा एमालेका नन्दलाल गिरीले 291 मत र सत्ता गठबन्धनका माओवादी उम्मेद्वार सन्तबहादुर राणाले 276 मत ल्याएका छन्। ललितपुर महानगरपालिकाको मतगणना आज बिहान 11 बजेबाट सुरु भएको छ। महानगरको 1 नम्बर वडाबाट मतगणना सुरु भएको हो। सर्वदलीय बैठकको सहमति अनुसार प्रत्येक दलका 3 जना प्रतिनिधि मतगणना स्थलमा राखेर मतगणना लागि हो। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा एमालेका कार्यकर्ताले तोडफोड गरेको गाडीको क्षतिपूर्ति माग गर्दै काङ्ग्रेसले असन्तुष्टि जनाएपछि मतगणना रोकिएको छ। काङ्ग्रेसका नेताहरूले एमालेबाट क्षतिपूर्ति आएपछि मात्रै मतगणना पुनः सुरु गर्न तयार रहेको बताएका छन्। साथै निर्वाचन अधिकृतका अनुसार सर्वदलीय बैठक बसेपछि मात्रै मतगणना सुरु गरिनेछ। काङ्ग्रेसका नेताहरूले भने एमालेबाट क्षतिपूर्ति नआएसम्म मतगणना गर्न नदिने अडान राखेको छ। अर्जुन चौपारी गाउँपालिकामा कुल जनसङ्ख्या 14,094 रहेको छ भने कुल मतदाता संख्या 13,867 रहेको छ, जसमा 6,949 पुरुष र 6,918 महिला रहेका छन्। यस गाउँपालिकामा 6वटा वडा रहेका छन्। मनाङको मनाङ डिस्याङ गाउँपालिकामा नेकपा एमाले विजयी भएको छ। अध्यक्षका एमाले उम्मेद्वार कान्छा घले 861 मत ल्याएर गाउँपालिका अध्यक्षमा विजयी भएका हुन्। अध्यक्षका प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार छिरिङ ओङमा गुरुङ घलेले 713 मत ल्याएका छन्। कान्छा यसअघि पनि अध्यक्ष थिए। उपाध्यक्षमा एमाले समर्थनमा उठेका स्वतन्त्र उम्मेद्वार छिरिङ गुरुङले 744 मत ल्याएर विजयी भएका छन्। काङ्ग्रेस उम्मेद्वार रिन्जेन धोर्जे गुरुङले 719 मत ल्याएका छन्। राप्रपाका उपाध्यक्ष उम्मेद्वार ज्यामट्याङ टसी गुरुङले 1 मत ल्याएका छन्। स्थानीय तहको हिजो शुक्रबार भएको मतगणनाको प्रारम्भिक परिणाम आउने क्रम जारी रहेको छ। काठमाडौँ महानगर सहितका ठूला स्थानीय तहमा भने मतगणना भर्खरै सुरु भएको छ। भरतपुर र पोखरा महानगरपालिकामा मतगणना सुरु हुने अवस्थामा छ। जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकामा मतगणनाको सुरुवाती रुझान आएको छ। केही पालिका र वडाहरूको परिणाम पनि आउन लागेको छ। काङ्ग्रेसले यो समाचार तयार पार्दासम्म प्राप्त मतगणना परिणाम अनुसार 104 स्थानीय तहमा अग्रता लिएको छ भने 2 स्थानीय तहमा जित हासिल गरेको छ। उसले उपमेयर उपाध्यक्षमा 76 स्थानीय तहमा अग्रता लिएको छ भने 3 उपमेयर उपाध्यक्षमा जित हासिल गरेको छ। अग्रता लिने दलहरूमध्ये दोस्रो स्थानमा रहेको एमालेको 58 पालिका रहेको छ। उसले 3 स्थानीय तहमा विजय हासिल गरेको परिणाम प्राप्त भएको छ। एमालेका उपमेयर उपाध्यक्ष मध्ये 66 जनाले अग्रता लिएका छन् भने 2 जना विजयी भएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणना सुरु भएको छ। आज बिहान 10 बजेदेखि प्रदर्शन मार्ग स्थित राष्ट्रिय सभागृहमा मतगणना सुरु भएको हो। सर्वदलीय बैठकपछि काठमाडौँ महानगरपालिकाको मतगणना सुरु भएको हो। मतगणना सुरु गर्ने निर्णयसँगै मतपेटिका खोलेर मत मिलाउने काम सुरु भएको छ। मतगणना सुरु गर्ने निर्णयसँगै मतपेटिका खोलेर मत मिलाउने काम सुरु भएको छ। काठमाडौँ महानगरपालिकामा एमालेका केशव स्थापित गठबन्धनबाट काङ्ग्रेसकी सिर्जना सिंह, स्वतन्त्र उम्मेद्वार बालेन विवेकशील साझाबाट समीक्षा बास्कोटा लगायत 56 जना मेयरका उम्मेद्वार रहेका छन्।
डडेलधुराको गन्या पधुरा गाउँपालिका 4मा नेपाली काङ्ग्रेसले मतान्तर फराकिलो बनाएको छ। 2003 मत गन्दा काङ्ग्रेसबाट गाउँपालिकाका अध्यक्ष उम्मेद्वार इन्द्रबहादुर कार्कीले 1032 मत सहित अग्रता बनाएका हुन्। सुरेन्द्र बहादुर मालीले 491 मत पाएका छन्। गाउँपालिका 4मा काङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार नरेन्द्र कुमार भट्टले 614 मत ल्याएर विजयी भएका छन्। यस्तै एमालेका एमाले उम्मेद्वार लोकराज भट्टले 184 र माओवादीका अहिल्या कुमार प्रधानले 149 मत मात्रै पाएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको छ। राष्ट्रिय सभागृहमा वडा नम्बर 1 र 32 को मतगणना सुरु भएको हो। मतगणना स्थलमा मेयरका उम्मेद्वार बालेन शाह आफै पुगेका छन्। अन्य मेयरका प्रमुख उम्मेद्वार मतदान स्थलमा नदेखिए पनि बालेन शाह भने आफै देखिएका हुन्। बालेनले महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा मतगणना सुरु भएको छ। सर्वदलीय बैठकको निर्णय अनुसार मतगणना सुरु भएको बाँकेका जिल्ला निर्वाचन अधिकारी रमा अर्यालले जानकारी दिइन्। उनका अनुसार जिल्लाको जानकी गाउँपालिका, खजुरा, बैजनाथ, नरेनापुर र राप्ती सोनारी गाउँपालिकामा आज बिहानदेखि मतगणना सुरु भएको हो। बाँकेमा 65% मतदान भएको थियो। पाल्पाको 2वटा नगरपालिका र 8वटा गाउँपालिकामा मतगणना सुरु भएको छ। माथागढी 8 को मत परिणाम सार्वजनिक भइसकेको छ। पाल्पाको माथागढी गाउँपालिका 8 बहादुरपुरमा वडा अध्यक्ष दिलबहादुर ढेका सहित सबै सदस्यमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। विजयी हुने महिला सदस्यमा लालीसरा ढेगा, दलित महिला सदस्यमा माया विक, खुल्ला सदस्यमा तिलबहादुर ढेगा र मनिसरा ढेगा रहेका छन्। विजेता वडा अध्यक्ष ढेगाले 410 मत प्राप्त गरे भने उनका प्रतिद्वन्द्वी नेकपा एमालेका नारायण सिंह थापाले 306 मत ल्याएका थिए। पाल्पाका सबै पालिकामा मतगणना सुरु भएको छ। भरतपुर महानगरपालिकाको मतगणना स्थलमा कार्पेट ओछ्याउने सहमति भएको छ। मतगणना स्थलमा कुर्सी राख्ने कि बेन्च राख्ने भन्ने विषयमा नेकपा एमाले र गठबन्धन दलबीच भएको विवादका कारण मतगणना ढिलाइ भएको हो। मतगणना स्थलमा गठबन्धन दलले कुर्सी राखेको थियो, त्यसको एमाले विरोध गरेर त्यसको सट्टामा बेन्च राख्न आग्रह गरेको थियो। तर मुख्य निर्वाचन अधिकृत प्रकाश अधिकारीले बेन्च राख्दा समेत मतगणनामा अप्ठ्यारो हुने भनेपछि एमाले र गठबन्धन दल कार्पेट ओछ्याउनेमा सहमति भएका हुन्। मतगणना स्थलमा कार्पेट ओछ्याइसकेपछि मतगणना सुरु भएको छ। दार्चुलाको मालिकार्जुन गाउँपालिका 1मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। नेकपा एमालेका रमेश बोहरा 291 मत ल्याएर वडा अध्यक्षमा निर्वाचित भएका हुन्। बोहराका प्रतिद्वन्द्वी काङ्ग्रेसका गौरसिंह बोहराले 148 मत ल्याएका थिए भने स्वतन्त्रबाट दुर्गा चैसीरले 136 मत मात्रै ल्याएका थिए। 4 जना वडा सदस्य पनि एमालेकै निर्वाचित भएका छन्। उदयपुरका दुई स्थानीय तहबाहेक सबै ठाउँमा मतगणना कार्य सुरु भएको छ। 8 स्थानीय तहमध्ये 6वटा मतगणना सुरु भएको हो। मुख्य निर्वाचन अधिकृत दीपक खनालका अनुसार त्रियुगा नगरपालिका र कटारी नगरपालिका बाहेकका अन्य 4 गाउँपालिका र 3 नगरपालिकामा मतगणना सुरु भएको हो। त्रियुगाको वडा नम्बर 12मा 51% मत खसेपछि विवाद सिर्जना हुँदा मतदान कार्य स्थगित भएको हो भने कटारी नगरपालिका 10 सोरुङ 26 स्थित कालिका माध्यमिक विद्यालयमा मतदान कार्य सकिसकेपछि प्रहरीले चलाएको गोली लागि एकको मृत्यु भएपछि प्रक्रिया अवरुद्ध भएको हो। खनालले भने सोरुङबाट मतपेटिका कटारी नगरपालिकाको निर्वाचन कार्यालय आइपुगेको छैन। यता त्रियुगा नगरपालिका 12मा रहेको जनप्रेमी आधारभूत विद्यालयको मतदान केन्द्रमा विवादको कारण रोकिएको हो। उदयपुरमा जम्मा 1,40,800 मत खसेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमक नगरपालिकामा एमाले अग्रता लिएको छ। एमालेबाट मेयरकी उम्मेद्वार गीता अधिकारीले 139 मत ल्याएर अगाडि रहेकी छिन्। गठबन्धनका तर्फबाट राप्रपाबाट मेयरका उम्मेद्वार बनेका राम थापाले 120 मत ल्याएका छन्। उपमेयरमा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसकी रेगिना भट्टराईले 132 मत ल्याएकी छिन् भने उपमेयरमा एमालेकी अम्बिका खनालले 110 मत ल्याएकी छिन्।
म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्कवाङमा गए राति भएको कुटपिटमा 8 जना घाइते भएका छन्। निर्वाचनमा आफ्नो पक्षमा मत नदिएको भन्दै नेकपा एमाले समर्थकले नेपाली काङ्ग्रेसका कार्यकर्तालाई कुटपिट गरेको नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। मध्यरातमा आफ्नो पक्षमा मत नदिएको भन्दै पोखराबाट आएकाको नेतृत्वमा कुटपिट गर्दा स्थानीय झक छन्त्याल, रश्मि छन्त्याल, खिम छन्त्याल, सनम छन्त्याल, मती छन्त्याल, बालकुमारी छन्त्याल, दिलकुमारी छन्त्याल र खिमसरा छन्त्याल लगायत घाइते भएका वडा अध्यक्षका प्रत्याशी अमर छन्त्यालले बताए, मलाई कुटपिट गर्न खोज्दै आएको अवस्थामा उहाँहरूलाई कुटिएको छ। उनले भने, हामीले प्रहरीलाई जानकारी गराइसकेका छौँ। उनका अनुसार घटनामा नेकपा एमालेका समर्थकहरूले आफ्नो पक्षमा भोट नदिएको भन्दै कुटपिट गरेका थिए। मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको अवस्थामा मध्यरातमा अराजकता देखाएको भन्दै कुटपिट गर्ने विरुद्ध किटानी जारी दिने बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।